तपाईँ कतिजनालाई याद छ अघिल्लो पटक मैले के को बारेमा वचन बाँडेको थिएँ? नेपालमा कतिजना हुनुहुन्थ्यो होला, कतिजना हुनुहुन्थेन होला। हाम्रो देशमा भएका परिवर्तनको बारेमा हेरेका थियौँ र अनि त्यसपछि हामी बाइबलमा भएको पनि परिवर्तन, बाइबलले शिक्षा, आज जुन शिक्षा तपाईँले मैले लिएका छौँ, अनि पहिला सुरुका दिनहरूमा चाहिँ यसरी सिकाउने गरिँदैन थियो, विभिन्न फरक फरक तरिकाले सिकाइन्थ्यो। अनि पछि बिस्तारै बिस्तारै हामीले हेऱ्यौँ, अनि प्रोटेस्टेन्ट मुभमेन्टभित्र मार्टिन लुथरले 5वटा कुराहरू लिएर आउनुभयो। अनि त्यसपछि फेरि हामी हेऱ्यौँ, अनि क्याल्भिनिजम भन्ने हामी रोमीको पुस्तक र अनि एफिसीको एक अध्यायबाट हेऱ्यौँ, क्याल्भिनिजमले के सिकायो भन्दा त्यतिखेर परमेश्वरले चाहिँ उद्धार र अनि मुक्ति चाहिँ उहाँले चुनेका र छानेका मान्छेलाई मात्रै दिनुहुन्छ भनेर त्यतिखेर मण्डलीहरूले त्यस्तो शिक्षालाई अनि विश्वास गर्दथे। अनि पछि त्यो शिक्षाबाट फेरि होइन परमेश्वरले त हामीलाई सबैलाई प्रेम गर्नुहुन्छ भनेर अनि मेथोडिस्ट मुभमेन्ट सुरु भयो, जसले गर्दा चाहिँ जसले अनि आफ्नो हृदयले अनि मुखले स्वीकार गर्छ, जसले विश्वास गर्दछ प्रभु येशू ख्रीष्ट हरेकको निम्ति उद्धार र मुक्ति दिनको निम्ति येशू ख्रीष्टको चाहिँ बलिदान भएको भनेर अनि त्यस्तो शिक्षाहरू आयो। अनि परमेश्वर सँगसँगै परमेश्वरको डर अनि भयमा पनि जिउनु पर्दछ भनेर त्यस्तो शिक्षाहरू फेरि अनि त्यो मेथोडिस्ट मुभमेन्टबाट सुरु भए। त्यसपछि होलिनेस मुभमेन्ट सुरु भयो, किनकि पवित्र आत्माले चाहिँ हामीलाई त्यसरी उहाँको आज्ञाकारितामा जिउनलाई अनि सहायता गर्नुहुन्छ भनेर हामी हेऱ्यौँ। अनि त्यसपछि पेन्टिकोस्टल मुभमेन्ट भयो, अनि क्यारिस्मेटिक मुभमेन्ट भयो भने हामी हेऱ्यौँ। र अहिले के हुँदैछ त्यो हामी पनि हेऱ्यौँ। अहिलेको चाहिँ म तपाईँलाई वर्तमानको चाहिँ फेरि म सम्झाइदिन्छु। अहिले चाहिँ के हुँदैछ त भन्दा चाहिँ मानिसहरूले चाहिँ पहिलोतिर अगाडितिर फर्केर फेरि 2 अध्यायतिर चाहिँ फर्केर मानिसहरूले घर घरमा सङ्गति गर्दैछन्। मैले भन्दै थिएँ जुन हामीले पनि अनुसरण गरेका छौँ। अनि मानिसहरूले आफूलाई एपोस्टल र आफूलाई प्रोफेट अनि घोषणा गरेर अनि आफूले त्यस्तो सेवाकाई गर्दैछन् अहिले मानिसहरूले। हामी फेसबुकमा युट्युबमा हेऱ्यो भने देख्छौँ अहिले त्यो 21औँ शताब्दीमा त्यो चलेको छ। अनि समावेशिता भनेर मैले तपाईँहरूलाई अनि पनि व्याख्या गरेको थिएँ। धेरै मण्डलीहरूले चाहिँ अब समलिङ्गी विवाहलाई पनि मान्यता दिएर परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ भनेर अनि त्यसैले सबैलाई स्वीकार गरेको गर्ने मण्डलीहरूले पनि सुरु गरेका छन् भन्ने हामी हेरेका थियौँ। अनि यसबाहेक चाहिँ मैले गएको हप्ता नोट नगरिकन वचन बाँडेको थिएँ। एउटा कुरा चाहिँ मैले छुट्याएको छु, यो 21औँ शताब्दीमा आएर अनि सङ्गति हुँदा चाहिँ अहिले चाहिँ विशेष गरेर जवान पुस्तालाई फोकस गरेर चाहिँ अनि म्युजिक सिस्टम पनि अनि यो अहिले नै सुरु भएको हो। पहिला चाहिँ त्यसरी म्युजिक बजाएर अनि यसरी आराधना गरिन्थेन। अहिले पनि तपाईँ त्यो पल्लो भवनमा हेर्नुहुन्छ भने त्यहाँ पियानोमै गर्नुहुन्छ, किनकि त्यहाँ बुढाबुढीहरू हुनुहुन्छ। विशेष गरेर जवानहरूलाई फोकस गर्नुको निम्ति अहिले चाहिँ अनि म्युजिकलाई पनि अनि मण्डलीले अनि धेरै अनि महत्त्व दिएको हामी पाउँदछौँ र हामीले पनि म्युजिकलाई महत्त्व दिएका छौँ, किनकि परमेश्वरलाई अनि बाजाहरू बजाएर अनि झ्यालीहरू बजाएर परमेश्वरलाई आराधना गर्नु भनेको छ, त्यो नै आशिष हो। तर कहिलेकाहीँ चाहिँ म्युजिकमा पनि हामी होसियार हुनुपर्दछ। कहिलेकाहीँ जब धेरै परमेश्वरको चाहिँ अनि म्युजिकतिर गयो भने संसारिक म्युजिकलाई पनि हामीले त्यत्तिकै प्राथमिकता दिएन, किन दिनुहुन्न भनेर मैले यसो हेर्दै थिएँ। त्यसको कारण चाहिँ के रहेछ त भन्दा संसारका गीतहरू हेर्दा के हुँदो रहेछ त भन्दा परमेश्वरको भजनले चाहिँ वर्तमानको बेलामा आराधनाको कुराहरू, महिमाको कुराहरू, शरण लिने कुराहरू सिकाउँछ भने यो संसारिक गीत धेरै आयो तपाईँलाई मैले सुन्न थालेँ भने के हुन्छ भन्दा एउटा गीत मलाई याद आयो, पहिला म पनि जवान हुँदाखेरि झस्किएर दुख्छ यो मुटु मेरो उसैको याद। हेर्नुहोस् है, यो गीतले के गर्छ त भन्दा हामीलाई पछाडितिर लिएर जान्छ, पुराना कुराहरूलाई, विगतका कुराहरूलाई सम्झाउँछ यो संसारिक म्युजिकले वास्तवमा। त्यही भएर त्यो विश्वासीहरूले संसारिक म्युजिकहरू सुन्नुहुन्न, ती कुरामा एक्टिङ गर्नुहुन्न भन्ने कारण के हो त भन्दा चाहिँ वर्तमानको कुराहरू, महिमाको कुराहरू चाहिँ सिकाउँदैन। पहिला बिर्सेका कुराहरूलाई के गरिदिन्छ त भन्दा चाहिँ कतिपय कुराहरू हामीले क्षमा दिएका कुराहरू होलान्, कतिपय कुराहरू हामीले भुलेका कुराहरू होलान्, तिनैतिर हामीलाई के गर्छ त भन्दा संसारिक गीतहरूले फर्काएर लिएर जान्छ। यो चाहिँ गएको हप्ता भयो। अब आजको मैले त्यसको चाहिँ अनि दोस्रो भाग तपाईँहरूसँग लिएर आएको छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ अनि तपाईँलाई महिमा आदर दिँदछौँ। तपाईँ हाम्रो उद्धार अनि मुक्तिको निम्ति प्रभु तपाईँ कलवरी क्रुसमा हाम्रो निम्ति बलिदान हुनुभयो प्रभुजी। आज त्यो बलिदानले प्रभुजी, तपाईँको त्यो त्यागले प्रभुजी आज हामीले उद्धार र मुक्ति पाएका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। म प्रार्थना गर्छु पवित्र आत्मा परमेश्वर, आजको वचनको खण्डहरू जुन हामी हेर्नेछौँ, म बोल्ने र हामी सुन्नेको हामी बिचमा तपाईँ मध्यस्थ गर्नुहोस्। पवित्र आत्मा यो वचनलाई हामीलाई बुझ्नलाई अनि हाम्रो जीवनमा मनन गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। बिन्ती अनि प्रार्थना चढाउँदछौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन। हामीले अघिल्लो हप्ताको अन्त्यमा के गरेका थियौँ त भन्दा चाहिँ उद्धार र मुक्ति चाहिँ अनि प्रभु येशू ख्रीष्टको बलिदानद्वारा नै भएको कुरा चाहिँ सबै त्यो मोमेन्टभित्र चाहिँ त्यो कुरालाई सबैले चाहिँ के गर्नुभएको थियो अनि सबैले विश्वास गर्नुभएको थियो। अनि बाइबलमा पनि आएर हामीले नयाँ करारमा हेर्दाखेरि चाहिँ हाम्रो उद्धार र हाम्रो मुक्ति चाहिँ सुनिश्चित भएको बाइबलका खण्डहरू हामी थुप्रै हामी देख्न सक्छौँ। जसमध्ये चाहिँ यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो। त्यो पुत्र दिनुको अर्थ के थियो त भन्दा चाहिँ हामीले अनन्त जीवन पाउनु है, हामीलाई अनन्त जीवन दिनको निम्ति, हामीलाई उद्धार अनि मुक्ति दिनको निम्ति परमेश्वरले चाहिँ येशू ख्रीष्ट यो संसारमा पठाउनु भयो। अब हामी उत्पत्तिको पुस्तकमा गएर फर्क्यौँ भने के छ त भन्दा चाहिँ जब आदम र हव्वाले त्यहाँ पाप गरे त्यतिखेर नै परमेश्वरले यो उद्धार र मुक्ति हामीलाई दिनको निम्ति 3 अध्यायको 15-16 पदमा हेर्ने हो भने तेरा सन्तानलाई स्त्रीको सन्तानले किचल्नेछ भनेर त्यहाँ लेखेको छ। त्यो स्त्रीको सन्तान भनेको को हुनुहुन्थ्यो त? येशू ख्रीष्ट हुनुहुन्थ्यो। होइन चाहिँ परमेश्वरले त्यतिखेर नै प्रतिज्ञा गर्नुभएको थियो। पछि आएर येशू ख्रीष्टमा चाहिँ के भएको छ त भन्दा पुरा भएको कुरा हामी पाउँदछौँ है। यूहन्ना 10:28 र 29 तपाईँलाई भन्दछु, म तिमीहरूलाई अनन्त जीवन दिन्छु, तिनीहरू कहिल्यै नाश हुने छैनन्, कसैले पनि पिताको हातबाट तिनीहरूलाई तान्न सक्दैन। किनकि जो जसले उहाँमा विश्वास गर्दछ तिनीहरूलाई परमेश्वर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिमीहरूबाट चाहिँ कसैले पनि खोस्न सक्ने छैन। रोमी 8:1 पदमा म यसरी लेखिएको छ, यसकारण अब ख्रीष्टमा हुनेलाई कुनै दण्ड छैन भनेर त्यहाँ लेखेको छ। हाम्रो दण्ड, हाम्रो सबै कुराहरू, हाम्रो माथि पर्ने क्रोध चाहिँ के गर्नुभयो त भन्दा प्रभु येशू ख्रीष्टले बोकिदिनु भयो। त्यसकारण हामीमा के छैन त? दण्डको कुरा छैन। अनि रोमी 8 अध्यायको 38 र 39 पदमा हेर्ने हो भने, म विश्वस्त छु कि न मृत्युले, न जीवनले, न स्वर्गदूतले, न अधिपतले, न वर्तमानले, न भविष्य, न कुनै शक्ति, न उचाइले, न गहिराइले र सृष्टिमा भएका कुनै पनि वस्तुले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट चाहिँ अलग पार्न सक्दैन भनेर त्यो रोमीको पुस्तकमा पनि वचन लेखेको पाउँछौँ। अनि फिलिपी 1:6 पदमा तपाईँहरूसँग पढ्दछु, म यसमा निश्चित छु कि जसले तपाईँहरूमा असल काम आरम्भ गर्नुभयो उहाँले यसलाई ख्रीष्ट येशूको दिनमा पुरा गर्नुहुनेछ। हामी यस्ता हजारौँ बाइबलका पनि हामीले धर्मशास्त्रभित्र यस्ता कुरा पाउँछौँ। हाम्रो उद्धार र हाम्रो मुक्ति चाहिँ के छ त भन्दा चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा चाहिँ के छ, त्यो निश्चित छ। त्यसमा चाहिँ हामी के गर्नु हुँदैन, हामी डराउनु पर्दैन। तर म तपाईँलाई एउटा उदाहरण दिन्छु। त्यो निश्चयता के हो त भन्दा चाहिँ हाम्रा बच्चाहरू चाहिँ बाटोमा दौड्न थाल्यो भने गाडी दिनमा आउँछ भनेर हामी दौड्दै के गर्छौँ, हाम्रो बच्चाहरूलाई समात्छौँ। हामी हाम्रो त्यो बाबुआमा हौँ अथवा हामी दाजु हौँ, दिदीबहिनी हौँ, हामी प्रेम गर्छौँ, हामी समात्छौँ। परमेश्वरको वचनले पनि हामी जब परमेश्वरबाट टाढा जान थाल्यौँ, भाग्न थाल्यौँ भने चाहिँ परमेश्वरले पनि के गर्नुहुन्छ, उहाँको अनुग्रही हातले हामीलाई समात्नुहुन्छ, हामीलाई असल बाटोमा के गर्नुहुन्छ, परमेश्वरले चाहिँ डोर्याउनुहुन्छ। तर आज तपाईँले र मैले आज वचनको खण्डबाट हेर्नेछौँ, परमेश्वरले यसरी हामीलाई उद्धार अनि मुक्तिको चाहिँ निश्चयता गर्नुभएको छ। हामी उद्धार अनि मुक्ति पाएका हौँ, तर हामीले आज बाइबलले तपाईँलाई र मलाई दिएको चेतावनीको बारेमा पनि हेर्नेछौँ। किनकि हामीले हेर्छौँ परमेश्वर क्रोध गर्ने परमेश्वर है, परमेश्वर डाहा गर्ने परमेश्वर भनेर हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। तिमीहरूले क्रोध नगर, तिमीहरूले डाहा नगर भन्नुभयो, परमेश्वरले आफूले गर्दिनँ भन्नुभएको होइन। त्यसकारण आज परमेश्वरको वचनबाट हामी के हेर्नेछौँ त भन्दा परमेश्वरले हामीलाई यो उद्धार र मुक्तिको बारेमा दिएको चेतावनीको बारेमा हेर्नेछौँ। हामीले मत्ती 24 अध्याय हामी सबैजनालाई थाहा छ। हामी सबैजनाले प्रभु येशू ख्रीष्टले नै दिनुभएको वचन अन्त्यको दिनका चिन्हहरू भनेर त्यहाँ लेखिएको छ। त्यहाँ चाहिँ विभिन्न कुराहरू युद्ध हुनेछन्, प्रेम सेलाएर जानेछ, झुटा शिक्षाहरू आउनेछन्, एक र अर्को विरुद्ध खडा हुनेछ, अनि राज्य राज्य विरुद्ध जानेछन् भनेर विभिन्न ती अन्त्य दिनका चिन्हहरूको बारेमा प्रभु येशू ख्रीष्टले त्यहाँ बताउनु भएको छ। तर त्यसको 24:13 पदमा चाहिँ के लेखेको छ भन्दा चाहिँ यहाँ एउटा चेतावनी छ, तर आखिरसम्म स्थिर रहने के गर्नेछ, बचाइनेछ। हेर्नुहोस् है, परमेश्वरको वचनले हामीलाई प्रेम साथै एउटा चेतावनी पनि के दिएको छ त भन्दा आखिरसम्म स्थिर रहने, त्यो स्थिर रहने केमा त भन्दा विश्वासमा। आखिरसम्म जो विश्वासमा स्थिर रहन्छ त्यो चाहिँ के हुनेछ त, बचाइनेछ भनेर प्रभु येशू ख्रीष्टले त्यो वचनको खण्डमा पाउँदछौँ। अब हामीले इजरायलको इतिहासलाई हेऱ्यौँ भने के छ त भन्दा हामी सबैलाई थाहा छ, जब परमेश्वरले चाहिँ यी जातिहरूलाई, आफूले चुनेका छानेका जातिहरूलाई अनि मिश्रबाट निकाल्नुभयो, परमेश्वरको योजना उनीहरूलाई मिश्रबाट निकाल्नु मात्रै थिएन। परमेश्वरको योजना त उनीहरूलाई दुध र मह बग्ने देशमा पुर्याउनु थियो। तर के सबैजनाहरू अनि दुध र मह बग्ने देशमा गए त? गएन। अनि नयाँ करारमा आएर तपाईँले र मैले हिब्रूको पुस्तक, कोरिन्थीको पुस्तक र रोमीको पुस्तक, यी तिनवटा पुस्तक चाहिँ पौलले चाहिँ त्यसलाई अनि नोट गरेर थुप्रै चेतावनीहरू चाहिँ हाम्रो निम्ति दिनुभएको छ। ती चेतावनीहरूलाई आज तपाईँले र मैले हेर्नेछौँ। येशू ख्रीष्टले के भन्नुभयो? तर आखिरसम्म स्थिर रहने चाहिँ के हुनेछ?
बचाइनेछ। हिब्रू 6 अध्यायको अनि 4 देखि 6 पदमा यसरी लेखिएको छ, किनकि तिमीहरू एकपटक ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्मामा सहभागिता भएका छन् र परमेश्वरको उत्तम वचन र आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउन असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई क्रुसमा टाँग्दछन् र खुल्लम खुल्ला उहाँको अपमान गर्दछन् भनेर लेखेको छ। हिब्रू 10:26 पदमा हामी हेर्ने हो भने, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसको कुनै बलिदान रहँदैन भनेर हिब्रूको पुस्तकमा लेखेको छ। हिब्रूको पुस्तकले के दिएको छ त भन्दा यी खण्डहरूद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ के दिएको छ? चेतावनी दिएको छ। उद्धार र मुक्ति येशू ख्रीष्टमा छ भन्ने कुरा जानी जानी पनि यदि तिम्रोबाट चाहिँ छोडेर तिनीहरू चाहिँ टाढा जान्छौ भने भनेर यहाँ के गरेको छ, अनि फेरि तिमीले प्रभु येशूलाई कलवरी क्रुसमा फेरि झुन्डाउँदैछौ भनेर चाहिँ प्रभुको वचनले यहाँ चाहिँ अनि चेतावनी दिएको छ। विशेष गरेर इजरायलीहरूको जीवनमा हामीले हेर्ने नि, परमेश्वरले उनीहरूलाई जहिले पनि चाहिँ प्रेम गर्नुभयो, परमेश्वर सधैँ उनीहरूको साथमा रहनुभयो। यतिसम्म कि परमेश्वरले उनीहरूलाई क्षमा गर्नुभएको छ भने, तर मोशा चाहिँ अब केही समयको निम्ति व्यवस्था दिनको निम्ति परमेश्वरसँग डाँडोमा सक्ने थिए, तल आउँदाखेरि उनीहरूले के गर्दै थिए? अरूलाई पूजा गर्दै थिए। तर मोशाले चाहिँ परमेश्वरको क्रोध हुनुहुन्थ्यो, म यिनीहरूलाई नष्ट गर्छु भनेर परमेश्वरले त्यहाँ भन्दै हुनुहुन्थ्यो। मोशाले बिन्ती गर्छ, प्रभु तपाईँका जनहरू नमान, यिनीहरूलाई नष्ट नगर्नुहोस् भनेर परमेश्वरले चाहिँ उनीहरूलाई नष्ट नगरेको कुराहरू हामी वचन खण्डमा पाउँछौँ। भनेपछि परमेश्वर यति प्रेमिलो परमेश्वर हुनुहुन्थ्यो, तर यिनीहरू चाहिँ त्यो दुध र मह बग्ने देशमा नजानुको कारण के थियो त भन्दा यिनीहरू आफै हो, परमेश्वर हुनुहुन्न। परमेश्वरले पनि कहिले पनि यिनीहरूलाई रोक्नु भएन, तर यिनीहरू आफैको गनगनको कारणले गर्दा, यिनीहरूको आफैको अनाज्ञाकारिताको कारणले गर्दाखेरि के हो त भन्दा चाहिँ आज यिनीहरू चाहिँ प्रतिज्ञा गरेको देशमा पुगेन। यिनीहरू चाहिँ के भने बिच बाटोमै मरे। त्यसको जसको उनीहरू आफै हो, परमेश्वर हुनुहुन्न। परमेश्वरले उनीहरूलाई सबै कुरा दिनुभएको थियो, उनीहरूलाई व्यवस्था दिनुभएको थियो, तिमीहरूले यो कुराहरू पालन गर्नुपर्छ भनेर। तर उनीहरूले के गरेनन्? पालन गरेनन्। अनि यो खण्डहरू के हो त भन्दा तपाईँ र मेरो निम्ति चाहिँ चेतावनीको निम्ति लेखिएका कुराहरू हुन्। हामी यो कुरामा के गर्नुपर्दछ त? मनन गर्नुपर्छ। पौलले विशेष गरेर कोरिन्थीको पहिलो कोरिन्थी 10:11 र 12 पदमा यसरी लेख्नुहुन्छ, इजरायलको इतिहासबाट चेतावनी भनेर शीर्षक नै त्यहाँ राखिएको छ। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशबाट नष्ट भए। यी कुराहरू तिमीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रो शिक्षाको निम्ति लेखिएका हुन्। यी कुराहरू के हुन् त भन्दा चाहिँ जुन कुराहरू चाहिँ यो इजरायली परमेश्वरले चुनेको जातिहरूको निम्ति भए, यी कुराहरू तपाईँ र हाम्रो निम्ति के हुन् त भन्दा उदाहरणको निम्ति, हामीलाई चाहिँ त्यो रेफरेन्स लिनको निम्ति दिएको कुरा है। कतिजना मानिसहरूलाई अनि डराउन पनि दिनुहुन्छ, प्रभु येशू आउने आउने बेला हुन थाल्यो, ओहो अब प्रभु येशू आउने आउने बेला हुन थाल्यो। अब कहिले हामीले हाम्रो हृदयमा पनि कहिलेकाहीँ डर लाग्छ, ओहो प्रभु आयो भने चाहिँ हाम्रो प्रश्न आउँछ, प्रभु आयो मलाई उठाएर लानुहुन्छ कि लानुहुन्न? तर परमेश्वरको वचनले भन्दछ तिमीहरू अन्तसम्म त्यो विश्वासमा तिमीहरू अडिग भएर बस। हामी त्यो बस्छौँ भने हामी के गर्नु पर्दैन त भन्दा हामी डराउनु पर्दैन। प्रभु जहिले आउनुहुन्छ, हामी जहिले अनन्त अनन्त हामी के गर्नेछौँ त हामी त्यो राज्यमा हामी चाहिँ जानेछौँ है। हामी त्यो परमेश्वरको पुस्तक हेर्ने हो भने जन्मिनुभन्दा मृत्यु हुनु अझ उत्तम कुरा हो भन्दछ। किनभने जब हामी मर्छौँ तर हाम्रो शरीर मात्रै मर्ने, हाम्रो आत्मा त सदा सर्वदा परमेश्वरसँग अनि मिलापमा जाँदछ। त्यसकारण जन्मिनुभन्दा मृत्यु अझै त्यो महत्त्वपूर्ण, अझै आशिषमय किन हुन्छ भने यदि हामी निरन्तर प्रभुमा हामी विश्वास गरेर उहाँमा भरोसा गरेर हामीले हाम्रो जीवन जिएका छौँ भने अन्तसम्म चाहिँ स्थिर रहने मान्छे के हुनेछ त? बचाइनेछ, नष्ट हुने छैन। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, किनकि तिनीहरूलाई नाश नहुनको निम्ति हो नि त परमेश्वरले प्रेम गरेको। आज परमेश्वरको प्रेम सदा सर्वदा निम्ति छ है। हरिभाइले पनि सुरुमा भन्नुभयो, आज मैले वचनको शीर्षक के राखौँ ल भनेर, उहाँ त तयार हुनुहुन्छ हामी भनेर, अनि मैले वचनको शीर्षक राख्न भने हरिभाइले भन्दै हुनुहुन्थ्यो उहाँ त तयार हुनुहुन्छ, हामी तयार छ कि छैनौँ। परमेश्वर सधैँ, प्रभु येशू सधैँ तपाईँ मेरो निम्ति उद्धार अनि मुक्ति दिनको निम्ति तयार हुनुहुन्छ। तर तयार भएर हामी जिएका छौँ कि छैनौँ, आजको महत्त्वपूर्ण प्रश्न थियो। हिब्रू 3:16 र 19 पदमा यसरी लेखेको छ, सुन्ने को थिए जसले सुनेर पनि विद्रोह गरे। यो भनेको चाहिँ त्यही इजरायली जातिहरूको निम्ति, त्यही मरुभूमिमा हिँड्ने जातिहरूको निम्ति यहाँ हिब्रूको पुस्तकमा लेखिएको छ, सुन्ने को थिए जसले सुनेर पनि विद्रोह गरे। परमेश्वरको वचन सुने तर त्यो वचनलाई पनि पालन गरेनन्, आफ्नै तरिकाले जीवन हेलेले गरेर जिए, तिनीहरूले के गरे? विद्रोह गरे। के ती सब तिनीहरू होइनन् र जो मोशाको नेतृत्वमा मिश्र देशबाट निकालेर आएका थिए? मोशाको नेतृत्वमा परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकालेर आउनुभएको थियो। कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो?
के ती पाप गर्नेसँग होइन र? जुन उजाड स्थानमा भएर गएका थिए, आज्ञा नमान्नेहरू नै उहाँका विश्राममा पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? त्यसैले अविश्वासको कारणले नै तिनीहरू त्यो पस्न सकेनन् भनेर हिब्रूको पुस्तकमा लेखेको छ। आमेन। उनीहरूको अविश्वासको कारणले गर्दाखेरि, उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि उनीहरू यो जातिहरू के गर्न सकेनन् त भन्दा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो अनन्त अनन्तको त्यो देशमा चाहिँ उनीहरू के गर्न सकेनन्, पस्न सकेनन्। अब यता नयाँ करारमा आएर हामीले हेर्ने भने येशू ख्रीष्टले पनि भन्नुहुन्छ, दाखको बोट म नै हो, यदि तिमीहरू ममा रहेनौ भने, हेर्नुहोस् है, प्रभुले पनि यहाँ हाम्रो चेतावनी दिनुहुन्छ, यदि तिमीहरू ममा रहेनौ भने त्यो हाँगालाई के गरिनेछ त? काटिनेछ, फालिनेछ, बेल्काइनेछ। हेर्नुहोस् है, ठुलो चेतावनी प्रभु येशू ख्रीष्टले दिनुभएको छ। कहिलेकाहीँ हामीले सोधे परमेश्वरको प्रेमलाई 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 मात्र हामी व्याख्या गर्छौँ, आज परमेश्वरको चेतावनीलाई पनि अलिकति गहिराइदेखि हामीले मनाउन गर्छौँ। त्यो हाँगा जो मेरो रुखमा प्रभुले उदाहरण दिँदै हुनुहुन्छ, त्यो रुखसँग जोड्दैन, त्यो रुख हाँगाले के फल फलाउने छैन र फल नफलाउने हाँगालाई के गरिनेछ, त्यसलाई चाहिँ काटेर मिल्काइनेछ भनेर प्रभु येशू ख्रीष्टले अनि यूहन्ना 15 अध्यायतिर हामी भनेको पाउँछौँ, 15:56 मा। किनकि आज प्रभुले त्यो चेतावनी दिँदै हुनुहुन्छ कि तिमीहरू ममा रहो अनि तिमीहरू फल फलाउनेछौ, ममा रहँदैनौ, ममा विश्वास गरेर जीवन जिउँदैनौ, तिमीहरू के हुनेछ, काटेर मेल्काइनेछ भनेर यहाँ यो खण्डमा व्याख्या गरिएको छ। पहिलो कोरिन्थी 10:5 पदमा यसरी लेख्छ, तिनीहरू परमेश्वरलाई प्रिय भएनन्, त्यसैले मरुभूमिमा नाश भए। त्यो तिनीहरू भनेको चाहिँ के हो? त्यही मिश्रबाट हिँडेका मानिसहरू, परमेश्वरका जातिहरू परमेश्वरलाई प्यारा भएनन्, त्यसै कारण तिनीहरू के भए, मरुभूमिमा पनि नाश भए भनेर कोरिन्थीको पुस्तकको 10 अध्यायको 5 पदमा पहिलो कोरिन्थीमा पावलले यहाँ चाहिँ मेन्सन गर्नुहुन्छ। बाइबलले हामीलाई प्रेमको कुराहरू पनि गर्दछ भने बाइबलले हामीलाई सँगसँगै चेतावनी पनि दिएको छ। है, आज त्यो चेतावनीलाई पनि हामीले के गर्नु छ त, मनन गर्दछ। किनकि यी सबै कुराहरू अघि पावलले लेख्नुभयो हाम्रो उदाहरणको निम्ति, हामीलाई जानु बुझौँ र त्यो अनुसार जीवन जिउनु भनेर ती कुराहरू लेखिएको भनेर पावलले हाम्रो निम्ति चाहिँ व्याख्या गर्नुभएको छ। अब पावलले आफूले आफूलाई के भन्नुहुन्छ त है त, पहिलो कोरिन्थी 9:27 पदलाई हेरौँ। तर म आफ्नो शरीरलाई कठोरताका साथ सघाउँछु र यसलाई वशमा राख्दछु, नत्र अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पावलले लेख्नुहुन्छ, म चाहिँ आफ्नो शरीरलाई पनि कठोरताका साथ, म आफ्नो शरीरमा पनि म कठोरताका साथ परमेश्वरको आज्ञाहरू पालन गरेर म जिउँछु, किनकि म धेरै मान्छेलाई त्यो सिकाउँछु, तर ती कुराहरू मैले पालन गरिनँ भने के हुनेछ त भन्दा म पनि परमेश्वरको सामु, म पनि येशू ख्रीष्टको सामु चाहिँ के हुनेछ त, अयोग्य ठहरिनेछु भनेर पावलले त्यहाँ लेखेको कुराहरू हामी पाउँछौँ। है, यो चाहिँ चेतावनी। हामीले चाहिँ हामी जिउँदै गर्दाखेरि परमेश्वरको प्रेम एकातिर छ भने परमेश्वरको चाहिँ अर्कोतिर के छ त भन्दा चेतावनी पनि छ। अब हामीलाई चाहिँ के गर्न गाह्रो हुन्छ त भन्दा कसले उद्धार पाउने, कसले मुक्ति पाउने र कसले नपाउने भन्ने कुरा निर्णय हामीले गर्ने होइन। न्यायको दिनमा परमेश्वरले गर्नुहुने हो। त्यो न्याय अनि दिने, उद्धार दिने गर्ने परमेश्वर हुनुहुन्छ। तर जब परमेश्वरको वचनले यी कुराहरू चेतावनी स्वरूप लेखिएको छ भने हामीले के गर्नुपर्नेछ त भन्दा हामीले पनि यिनीहरूलाई पालन गरेर हामी चाहिँ जिउनु पर्दछ। हाम्रो उद्धार अनि मुक्ति चाहिँ सुनिश्चित छ प्रभु येशू ख्रीष्टमा। हेर्नु, हामीले थुप्रै वचनका खण्डहरू हेर्छौँ, हाम्रो उद्धार अनि मुक्ति उहाँलाई विश्वास गरेको कारणले गर्दा हाम्रो सुनिश्चित छ। तर सँगसँगै के छ त भन्दा चाहिँ त्यहाँ चाहिँ हामी पनि अनि पावलले जस्तै अनि हामी चाहिँ आफ्नो शरीरलाई चाहिँ हामी कठोरताका साथ अनि हामीले चाहिँ वशमा राख्न सक्नुपर्दछ, किनकि कहिलेकाहीँ हामी कहीँ फेरि हामी नै अयोग्य नठहर्यौँ भनेर पावलले लेखेको खण्डलाई पनि हामीले मनन गर्नु जरुरी छ। बाइबलमा तपाईँलाई के एउटा उदाहरण दिन्छु है। पहिलो सामुएल 16 अध्यायको 14 पदमा यसरी लेखेको छ, तर परमप्रभुको आत्मा साउलबाट हट्यो भनेर त्यहाँ लेखेको छ। साउललाई राजा बनाउने को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। साउललाई राजा बनाउने परमेश्वर हुनुहुन्थ्यो। साउललाई सबै अधिकार दिने परमेश्वर हुनुहुन्थ्यो। आज त्यो सबै दिने परमेश्वरले के गर्दै हुनुहुन्छ त भन्दा चाहिँ त्यो वचनमा अन्त त्यो साउलबाट परमेश्वरको आत्मा चाहिँ के भयो त अब हटेर गयो। चाहिँ हाम्रो निम्ति पनि चेतावनी हो, किनकि ऊ चाहिँ आज्ञाकारितामा जिएन। त्यही आज्ञाकारितामा नजिएका थुप्रै उदाहरणहरूमध्ये एउटा उदाहरण पनि अमालेकीसँग युद्ध लड्न जाँदाखेरि उसले चाहिँ परमेश्वरले यो नगर्नु, कुनै कुरा पनि त्यहाँबाट बोकेर नलिरहनु भनेको कतिले कतिले बोसा भएको मासुहरू, कतिले कतिलाई चिजहरू चाहिँ तपाईँलाई चाहिँ चढाउन भनेर लिएर आएको भनेर त्यो खण्डहरू हामी देख्न सक्छौँ। किनकि ऊ चाहिँ अनाज्ञाकारितामा जिएको कारणले गर्दा आज परमेश्वरको आत्मा चाहिँ उसबाट हटेर गएको कुराहरू हामी पाउँदछौँ। यूहन्ना 17:12 पदमा हेर्ने हो भने, हानि नहोस् भनेर मैले तिनीहरूलाई रक्षा गरेँ, तिनीहरूलाई रक्षा गरेँ।
तर नाशको पुत्र बाहेक भनेर चाहिँ प्रभु येशूले नोट गर्नुभयो। त्यो नाशको पुत्र भनेको के थाहा छ तपाईँलाई? यहूदा इस्करियोत, जसले येशू ख्रीष्टलाई चाहिँ तिम्रो विश्वासमा धोका दिएको थियो, उसलाई मैले के गरेँ त भन्दा ऊ नाशको पुत्र बाहेक चाहिँ म अरूलाई म बचाएँ भनेर प्रभु येशू ख्रीष्टले यूहन्ना 17:12 पदमा भन्नुभएको छ है। प्रारम्भिक चर्चमा हामीले चाहिँ प्रेरित 5 अध्याय हेर्ने हो भने चाहिँ हामीले देख्छौँ एउटा चाहिँ त्यही कुरामा चाहिँ अनि विशेष गरेर अनि अननियास र अनि सफिराको कुराहरू जब उनीहरूले परमेश्वरको उपस्थितिमा गएर त्यहाँ मण्डलीमा गएर उनीहरूले चाहिँ झुट बोले, पवित्र आत्माको अनि चाहिँ परीक्षा गरे, त्यतिखेर के भयो? तिनीहरू त्यहीँको त्यही नाश भएको कुराहरू हामी त्यहाँ देख्छौँ। हामीले त्यो शिक्षालाई, त्यो चेतावनीलाई चाहिँ वचनमा लेखेको चेतावनीलाई हामीले के गर्नुपर्दछ त? ग्रहण गर्नुपर्दछ। हामीले त्यसलाई पनि हामीले मनन गर्नुपर्छ, किनकि परमेश्वरले चाहिँ के गर्दा के गर्नु रहेछ भन्ने कुराहरू हामीले इतिहासबाट पुरानो करारदेखि अहिले नयाँ करारसम्म चाहिँ हामीलाई के छ देखाइएको छ, लेखिएको छ, यो जीवित वचन छ। हामीले यसलाई मनन गर्न चाहिँ जरुरी छ। कहिले हामी प्रभुको विश्वास, प्रभुले भन्नुभयो मतलब प्रभु प्रभु भन्ने चाहिँ सबै स्वर्गको राज्यमा जाने छैनन्। त्यहाँ पुरानो करार आउनु त्यस्तै गर्छ। मिश्रबाट हिँडेका सबै मान्छेहरू के भएका छन्? के सबै नै प्रतिज्ञा गरेको देशमा गएका छन्? गएका छन्। हामी त्यो उदाहरणलाई हेर्ने हो भने पनि। त्यसकारण प्रभुले चाहिँ सुरुको मत्ती 14:13 पदमा, 24:13 पदमा भन्नुभयो, अन्तिमसम्म स्थिर रहने, अन्तिमसम्म धैर्य भएर म विश्वासमा रहने सबैको निम्ति चाहिँ म चाहिँ के भन्छ बचाउनेछु भनेर प्रभु येशू ख्रीष्टले वचनको खण्डमा भन्नुहुन्छ। अब हामीले विशेष गरेर पौलले यो कुरालाई उद्धार र मुक्तिको सवालमा चाहिँ अब डिबेट गर्न थाल्यो भने त हामीलाई कति घन्टै घन्टा लाग्छ, तर परमेश्वरको वचनले के भन्छ भन्ने कुरामा चाहिँ पौलले चाहिँ यो निम्ति गरिएको अनि चुनिएको विषयमा रोमी 8 अध्याय, 9 अध्याय, 10 अध्याय, 11 अध्यायमा एकदम विस्तृत रूपमा चाहिँ व्याख्या गर्नुभएको छ है। पहिलाका दुईटा अध्यायमा चेतावनी छैन, लास्टका दुईटा अध्यायमा चेतावनी छ। मलाई यो रोमीको पुस्तकबाट तपाईँहरूलाई म चाहिँ एउटा सानो चाहिँ अनि मैले चाहिँ समरी म तपाईँहरूको निम्ति बताउँछु। रोमीको 8 अध्यायको 1 पद र 8 अध्यायको 8 देखि 39 पदलाई चाहिँ त्यो खण्डलाई हेर्ने भने चाहिँ साँचो विश्वासमा भएका विश्वासीहरूलाई परमेश्वरको प्रेमबाट केहीले पनि अलग पार्न सक्दैन भनेर पावलले परमेश्वरलाई प्रेम गर्नेको निम्ति, परमेश्वरमा विश्वासमा अडिग भएर जिउनेको निम्ति परमेश्वरबाट चाहिँ कसैले पनि अलग गर्न सक्दैन भनेर रोमीको 8 अध्यायमा चाहिँ त्यहाँ पावलले विस्तृत रूपमा व्याख्या गर्नुभएको छ। अब रोमी 9 अध्यायमा गएर हामीले हेर्ने हो भने रोमी 9:6 पदमा हेरौँ, तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेका सबै इजरायली होइनन्। परमेश्वरले चाहिँ योजना चाहिँ जब उनीहरू सबै उद्धार अनि त्यो मुक्ति परमेश्वरले दिन्छु भनेर प्रतिज्ञाको देशमा लिएर हिँड्नुभयो, परमेश्वरको वचन विफल भएको होइन, तर उनीहरूकै अनाज्ञाकारिताको कारणले गर्दा उनीहरू के हो त भन्दा उनीहरू विफल भएका हुन्। सबै इजरायली इजरायल होइनन् भन्नु खोजेको कुरो के हो त भन्दा चाहिँ सबै इजरायली भए पनि, हाम्रो उदाहरण सबै हामी प्रभु प्रभु भने पनि हामी त्यो विश्वासमा दह्रो भएर विश्वासमा अडिग गरेर धैर्यसँग हामी बसेका छैनौँ भने हामी पनि के त भन्दा प्रभुको विश्वासी होइनौँ। हेर्नुहोस् है, आज्ञाकारितामा जिएका छैनौँ भने एकदम पौलले चाहिँ एकदम कडा रूपमा चाहिँ यहाँ चाहिँ व्याख्या गर्नुभएको छ। उहाँले चाहिँ बताउनु भएको छ कि सबै इजरायलबाट जन्मेका सबै इजरायली होइनन्। चाहिँ सबै अब जस्तो भन्दा सबै त्यो त हामी त सबैजना विश्वासी छौँ, प्रभु हामी विश्वास गर्दछौँ, तर हामीले यहाँनिर सोच्नुपर्ने कुरा के छ त भन्दा आज मैले प्रभुमा चाहिँ विश्वास मेरो क्षणिक हो कि मैले प्रभुमा सधैँको निम्ति भरोसा गरेर जीवन जिउँछु, त्यो चाहिँ हामीले विचार गर्नु नै पर्छ कि वचनले हामीलाई चेतावनी दिन्छ। परमेश्वर पर्दा भए तापनि विश्वास बिना कसैले प्रतिज्ञा प्राप्त गर्दैन, चयन भएपछि अवज्ञा गर्दा प्रतिज्ञा गुम्छ। हालेलुया। त्यो इजरायलबाट चेतावनी दिएको खण्ड के हो त भन्दा चाहिँ फर इक्जाम्पल म चाहिँ एउटा विश्वासी परिवारको, म मेरोबाट चाहिँ विश्वासी परिवारमा हुर्केँ, जोएल छ, जो छ, जोएल छ, मेरो सन्तान भयो नि त। तर यदि उनीहरूले प्रभु येशू ख्रीष्टलाई उद्धार अनि मुक्तिमा उनीहरूले विश्वास गर्दैनन् भने उनीहरूको उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टले दिने हो नि त, परिवारबाट जन्मेर आएको त होइन नि त। त्यस्तै इजरायलीको पनि सबै इजरायली इजरायली होइनन्। परमेश्वरले इजरायलीलाई त छान्नुभयो, चुन्नुभयो, तर यदि ती छानेका चुनेकाले पनि उद्धार अनि मुक्ति येशू ख्रीष्टमा भनेर विश्वास गर्दैन भने त्यो उद्धार र मुक्ति सबैको निम्ति होइन भनेर पौलले चाहिँ विश्वास र आज्ञा पालनलाई चाहिँ यहाँ चाहिँ फोकस गर्नुभएको छ च्याप्टर 9 अध्यायमा। अब हामी हेर्नेछौँ च्याप्टर 10 अध्याय, रोमी 10 अध्यायमा, रोमी 10 अध्यायको 9 र 10 पदमा यदि तिमीले मुखले येशूलाई प्रभु भनेर स्वीकार्यौ र हृदयमा विश्वास गर्यौ भने तिमी उद्धार पाउनेछौ, तर यदि विश्वासबाट पछि हट्यौ भने त्यो प्रतिज्ञा गुमाउन सकिन्छ भन्ने चेतावनी अप्रत्यक्ष रूपमा पौलले रोमी 10 अध्यायमा दिनुभएको छ। हामीले विश्वास उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा चाहिँ मुखले स्वीकारेको कारणले गर्दा, र चाहिँ अनि हाम्रो हृदयमा विश्वास गरेको कारणले गर्दा हामीले उद्धार र मुक्ति पाएका छौँ। र सँगसँगै 10 अध्याय पुरै पढ्नुभयो भने पावलले चेतावनी के दिनुहुन्छ त भन्दा त्यो कुरामा हामी चाहिँ निरन्तर लागिरहेनौँ भने पावलले अप्रत्यक्ष रूपमा चेतावनी दिनुभएको छ कि तिम्रो विश्वास के हुन सक्छ, गुम्न पनि सक्छ भनेर पावलले एकदमै गहिरो रूपमा चाहिँ चेतावनी दिएको अध्याय चाहिँ रोमी 10 अध्याय हो। अब रोमी 11 अध्याय हेर्नु। रोमी 11 अध्याय कस्तो त भन्दा एकदमै गहिरो चेतावनी दिएको पुस्तक हो। यो रोमीको अनि 11 अध्यायको 20 देखि 22 पदमा तपाईँहरूसँग पढ्छु। ठिकै हो, तिमीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्, तिमीहरू चाहिँ तिम्रै विश्वासले खडा छौ। घमण्ड नगर तर श्रद्धापूर्वक भय राख, किनभने परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीहरूलाई पनि बाँकी राख्नुहुने छैन भनेर यो पदमा चाहिँ पावलले अन्तिमतिर चाहिँ नोटिस गर्नुभएको छ है। स्वाभाविक हाँगाको थिए, परमेश्वरले चाहिँ चुनेको जाति, परमेश्वरले चाहिँ अनि प्रतिज्ञा गरेको जाति, तिनीहरू चाहिँ के त भनेर पावलले व्याख्या गर्नुभएको छ, ती चाहिँ स्वाभाविक हाँगा थिए। अनि हामीहरू पछि अनि हामी गैर यहुदीहरूलाई चाहिँ कलमी गरेर जोडिएको हाँगा भनेर पावलले त्यहाँ 11 अध्यायमा व्याख्या गर्नुभएको छ। हेर्नुहोस् है, अब यदि परमेश्वरले उनीहरूलाई चाहिँ छड्नु भएन भने, परमेश्वरको न्याय उनीहरूमाथि त पर्यो भने अझ तिमीहरूमाथि त के बाँकी राख्नु होला भनेर पावलले चाहिँ गहिरो रूपमा चाहिँ चेतावनी दिएको छ। त्यो चाहिँ त्यति 11 अध्याय पढ्दा एकदमै डरलाग्दो वचन जस्तो लाग्छ, तर हामी प्रभु येशू ख्रीष्टमा विश्वास गरे, उहाँमा चाहिँ हामी उद्धार मुक्ति दिने प्रभु हुनुहुन्छ, हामी आफ्नो मुखले स्वीकार गरेर हृदयबाट विश्वास गरेकाहरू हामी डराउनु पर्दैन। किनकि उद्धार र मुक्ति त हामी सुरुका वचनको खण्डमा हेऱ्यौँ, त्यो चाहिँ प्रभु येशूद्वारा तपाईँ र ममा चाहिँ के छ त भन्दा चाहिँ सुनिश्चित छ है। कहिलेकाहीँ हामीलाई डराउन दिने अनि कुराहरू पनि हामी सुन्छौँ, हामी सोसल मिडियाको युगमा छौँ, हामी कहिले पनि नडराउँ, किनकि हामी विश्वासमा निरन्तर रूपमा प्रभु येशू ख्रीष्टमा हामी विश्वास अनि भरोसा अनि आज्ञा पालन गरेर तपाईँले मैले हाम्रो जीवन जिएका छौँ अनि हामी कहीँ कुरासँग डराउनु पर्दैन। किनकि हामीलाई अघिको खण्डले भन्यो, सबै परिस्थितिमा केही कुराबाट पनि परमेश्वरबाट चाहिँ तिमीहरू के हुने छैन, अलग हुने छैनौ। सबै कुरामा परमेश्वरले के गर्नुहुनेछ त? सहायता गर्नुहुनेछ। अनि हामीलाई फेरि सहायता गर्नको निम्ति परमेश्वरको वचनले भन्दछ है, we are the temple of the God. तिमीहरू चाहिँ पवित्र आत्माको तिमीहरू के हो त? मन्दिर हो। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ उहाँको बाटोमा हिँड्नको निम्ति, उहाँलाई चाहिँ रहनको निम्ति सहायता गर्नुहुन्छ। त्यसै कारण सहायताको निम्ति पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो निम्ति दिएको हो। यदि हामी गाह्रो परिस्थितिमा छौँ, प्रभु मलाई सहायता चाहियो भनेर जब हामी प्रभुसँग जान्छौँ नि, अब प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ? उहाँको आत्माद्वारा तपाईँ मलाई चाहिँ के गर्नुहुन्छ त? सहायता गर्नुहुन्छ। अब तपाईँलाई कुनै कुराबाट पनि डराउनुको आजसम्म निश्चित हुनुहोस्। हाम्रो उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टले दिएको उद्धार र मुक्ति हो। यो तपाईँ र मबाट कसैले पनि के गर्न सक्दैन त? लान सक्दैन। अघिल्लो खण्डहरूमा हामीले अघिल्लो पटकको वचनमा हामीले हेऱ्यौँ, हाम्रो उद्धार मुक्ति चुनिएको निम्ति अनि छानिएको निम्ति, नियुक्ति गरेको निम्ति मात्रै उद्धार मुक्ति चाहिँ होइन रहेछ। पावलले पनि यहाँ आएर भन्दै हुनुहुन्छ, उद्धार र मुक्ति जो जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुखले चाहिँ स्वीकारेर हृदयमा विश्वास गर्छ, त्यो हरेकको निम्ति चाहिँ के हो त भन्दा उद्धार र मुक्ति चाहिँ प्रभु येशूले हामी सबैको निम्ति दिनुभएको। त्यो उद्धार मुक्ति हामी सबैको निम्ति हो। आज परमेश्वरको आत्माले आज हामीलाई निरन्तर त्यो उद्धार र मुक्तिमा अनि हामी धीर धैर्य भएर स्थिर रहनमा चाहिँ के गर्नुहुन्छ त? तपाईँलाई र मलाई चाहिँ सहायता गर्नुहुन्छ। यो इजरायलीको उदाहरण चाहिँ हामीले यो नयाँ करारमा आएर पनि रोमीको पुस्तकमा, हिब्रूको पुस्तकमा अनि कोरिन्थीको पुस्तकमा पावलले बारम्बार चाहिँ रिपिट किन गर्नुभएको छ? त्यो चाहिँ तपाईँ र मेरो निम्ति के हो त भन्दा चेतावनी हो। यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो त? मनन गर्नु पर्यो। कहिले के हुन्छ त भन्दा चाहिँ चुरोटको फलमा चुरोट खानु स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिरहेको हुन्छ, त्यो किने किने पनि मान्छेले फुकेर उडाइरहेको हुन्छ। त्यसले नष्ट कसलाई गर्ने हो? आफैलाई गर्ने हो नि त। परमेश्वरको दिएको वचनको चेतावनीलाई हामीले मनन नगरेर हामी त्यही अनुसार जीवन जीउँ, हामीलाई नै हुने हो। परमेश्वरको वचनले सारांश त्यही भन्दछ। किनकि थाहा पाइ पाइ पनि हामी त्यो कुराहरू चाहिँ के भएन, गर्नु भएन, किनकि परमेश्वरको वचनले यस्तो भन्दछ भनेर हामी त्यो कुरामा दृढ हुनु पर्यो, त्यो कुरामा भरोसा राखेर हामी जिउनु पर्दछ। त्यसै कारण पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो निम्ति चाहिँ दिएको हेर्नुहोस् है। कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ होला, कहिलेकाहीँ मलाई सुरु सुरुको दिनमा मलाई पनि लाग्थ्यो, ओ त्यो मान्छे विश्वासी हो, त्यही पनि विश्वासी भयो भने चर्च आउँदैन भनेर। अनि मनमा आउँछ हेर्नुहोस्, कोही चर्च आएन भने। हामी विश्वासीहरू को हो त भन्दा चाहिँ पवित्र आत्माको मन्दिर हो र पवित्र आत्माले डोर्याएका अगुवा गरेका हामी चाहिँ मानिस हौँ। तर यदि तपाईँ र मसँग पवित्र आत्मा छ भने, अब परमेश्वरको आत्माले तपाईँलाई मलाई कुन बाटोमा हिँडाउनु पर्ने हो, कुन बाटोमा डोर्याउनु पर्ने उहाँले डोर्याउनुहुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ त्यो परमेश्वरको आत्मा हामीसँग भएन भने के हुन्छ त भन्दा चाहिँ जो इजरायली जातिहरू छ नि यिनीहरूसँग चाहिँ के हो त भने साउलको उदाहरण तपाईँले मैले प्रथम खण्डबाट दिएँ। परमेश्वरको आत्मा उसँबाट हटेर गयो अनि उसले के हो त संसारका कुराहरूतिर चाहिँ उसलाई चाहिँ बढी ध्यान दियो। संसारका कुरा आफ्नो इच्छा आकांक्षामा चाहिँ ऊ चाहिँ लिएर गएको कारण हामी त्यहाँ देख्छौँ। त्यस कारण हामीले त्यो प्रश्न पर्दैन। हामी त्यसमा हामी प्रार्थना गर्दा पनि परमेश्वरसँग हामी प्रार्थना गर्नुपर्छ। जो जसले परमेश्वरलाई चिन्नु भएको छैन, जो जसले परमेश्वरलाई छान्नु अनि परमेश्वरमा चाहिँ आउनुहुन्न, उहाँ परमेश्वरको आत्माले नै अगुवाई गर्नुपर्छ, हामीले अगुवाई गरेर होइन। हामी त्यसमा परमेश्वरको आत्मा, किनकि जब आत्माले चाहिँ भित्र गरौँ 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 भन्ने बनाउँछ नि, अनि कसैले रोक्न सक्दैन नि त। एउटा ड्रग्स खाने मान्छेले हेर्नुहोस् है, उसलाई जब ड्रग्सको तल आउँछ नि उसले के गर्दो रहेछ त भन्दा चोर्ने जे भेटिन्छ त्यो बाटोमा हेर्नु लुटेर हुन्छ कि गरेर हुन्छ, अनि त्यसपछि उसले त्यो खानको निम्ति चाहिँ अनि चाहिँ सबै कुराहरू चाहिँ जुटाएको हुन्छ है। हाम्रो गाउँमा म पाहाडमा बस्दा एउटा कुमाले दाई हुनुहुन्थ्यो, खेत जोत्नु पनि आउनुहुन्थ्यो, सधैँ पैसा त हुँदैन थियो उहाँसँग, तर साँझ खाने बेलामा काँडो जुटाउनुहुन्थ्यो हेर्नुहोस्, किनकि उहाँले त्यो एकदम उत्कृष्ट इच्छा चाहिँ त्यो नखाइ नआउने भयो। आज यदि तपाईँ र मसँग परमेश्वरको आत्मा छ भने परमेश्वरको सङ्गतिमा जाने, परमेश्वरको वचन पढ्ने, परमेश्वरलाई आराधना गर्ने उद्देश्य त परमेश्वरले दिने हो, हामीले आफै दिने होइन। परमेश्वरसँग मागेर परमेश्वरले दिने भने हामी मागेका छैनौँ भने हामीले माग्नु पनि परमेश्वरसँग जरुरी छ। हेर्नुहोस् है, कति कुराहरू चाहिँ परमेश्वरले मागेर दिन्छ भने प्रतिज्ञा गर्नुभएको छ, हामीले माग्नु पनि पर्छ। आज हामी जस्तो परिस्थितिमा पनि परमेश्वरसँग, प्रभु म तपाईँसँग जिउन चाहन्छु, पवित्र आत्मा परमेश्वर तपाईँले मलाई सहायता गर्नुहोस् भनेर उहाँसँग सहायता माग्यो भने मात्रै सहायता पाइने रहेछ। कहिले परमेश्वरले सबै कुरा मेरो चाहनुहुन्छ भनेर हामी हिँडेर अनि परमेश्वरको सहायता आउँछौँ नसोच्नु, परमेश्वर मागेको चाहनुहुन्छ। हुन त हामी, मैले तपाईँलाई उदाहरण दिएँ, हामी बाटो काट्दा बच्चालाई हामीले भाग्ने हामी प्रकृति समात्छौँ, परमेश्वर समात्नुहुन्छ। तर परमेश्वरले अब त अहिले त के हो म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वर त मागेको दिने परमेश्वर हुनुहुन्छ। हामीले इच्छा राख्नु पऱ्यो नि त, त्यो इच्छा राख्नु हाम्रो हृदयमा ठाउँ दिनु पऱ्यो नि त। जब हामी त्यो ठाउँ दिँदैनौँ अनि के हुन्छ त भन्दा चाहिँ अनि अरू अरूतिर चाहिँ हाम्रो ठाउँहरू भरिँदै जान्छ। त्यस कारण म यही यो चेतावनीलाई सबैलाई के भन्नु, हामी सबैले यो चेतावनीलाई के गर्नु जरुरी छ त भन्दा मनन गर्नु जरुरी छ इजरायली जातिको बारेमा। किनकि पौलले चाहिँ के भन्नुहुन्छ त भन्दा चाहिँ हिजो रोमी 8 अध्यायबाट चाहिँ अनि त्यही क्याल्भिनिजम थ्योरी चाहिँ हामीले हेरेका थियौँ। परमेश्वरले चुन्नुभएका, परमेश्वरले छान्नुभएका जातिलाई मात्रै परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर त्यहाँ एउटा थ्योरी बनाएको थियो। तर 11 अध्यायसम्म आइपुग्दा, त्यही 8 अध्यायदेखि त्यही पुस्तक 11 अध्यायसम्म आइपुग्दा आज परमेश्वरको वचनले के भन्छ त भन्दा चाहिँ उनीहरूले चाहिँ विश्वासमा निरन्तर दृढ नराखेको कारणले गर्दा चाहिँ मूल हाँगा राखेर पाइयो भने तिमीहरू के बाँकी राख्नु होला र भनेर परमेश्वरको वचनले त्यहाँ तपाईँलाई मलाई चाहिँ के गरेको छ, चेतावनी दिएको छ। 9, 10 र 11 अध्यायको चाहिँ कन्क्लुजन के हो त भन्दा चाहिँ उद्धार केवल एकपटकको निर्णय होइन, बरु निरन्तर विश्वास र आज्ञा पालनमा अडिग रहनु हो। हामी निरन्तर रूपमा चाहिँ हाम्रो उद्धार अनि हामी मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टमा हामी निरन्तर रूपमा चाहिँ अडिग रहनु पर्दछ। आज आराधना गर्दाखेरि पनि हामीले भजनहरू हामी केही सुनिरहेका थियौँ है, म रोकिँदैन गर्न उहाँहरूलाई महिमा भनेर हामी भजनहरू पनि त्यस्तै गाएका थियौँ। हाम्रो हरेक दैनिक जीवनमा चाहिँ हामी के गर्ने त भन्दा परमेश्वरमा निरन्तर विश्वास र आज्ञा पालनमा हामी के गर्नु पर्यो त अडिग रहनु पर्यो। अनि हामी अडिग रहँदा चाहिँ हाम्रो उद्धार अनि मुक्ति हामीबाट कसैले पनि खोसेर लान सक्दैन। किनकि यो उद्धार र मुक्ति परमेश्वरले तपाईँलाई प्रेम गरेर त्यो कलवरी क्रुसमा त्यो आफ्नो बलिदानद्वारा अनि त्यो अगापे प्रेमद्वारा चाहिँ हामी तपाईँले मैले पाएको छ। यो उद्धार र मुक्ति तपाईँले मसँग कसैले खोज्न सक्दैन, तर खोज्न सक्दैन भन्दैमा तपाईँले मैले सँगसँगै उहाँको विश्वासमा अडिग रहन र आज्ञाकारितामा अडिग रहनु पनि हामी एकदमै जरुरी कुरा छ। कसैले यही कुरा सिकाउँछ। परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ एकातिर, अनि अर्कोतिर परमेश्वर चेतावनी दिनुभएको छ, डाहा गर्ने, क्रोध गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर दुवै हुनुहुन्छ। हामीले धेरै जसो चाहिँ हामीले गलत बाटोमा हिँड्दा परमेश्वर प्रेमलाई मात्रै सम्झ्यौँला, हो परमेश्वरले जस्तो गरे पनि क्षमा दिनुहुन्छ। आज म तपाईँलाई एउटा उदाहरण दिन्छु, पत्रुस। अहिले चाहिँ हामी यहूदा इस्करियोतको बारेमा हेऱ्यौँ, ऊ चाहिँ नाश, ऊ बाहेक सबैलाई म बचाएँ, नाश भएर गयो भन्ने प्रभु भन्नुहुन्छ। अनि त्यही पत्रुसलाई एकचोटि हेर्नु न, त्यही पत्रुसको अविश्वासको कुराहरू हामी देख्दछौँ। तर पत्रुसले के गर्यो? उसले पश्चाताप गरेर जब ऊ फेरि फर्कियो अनि प्रभुले भन्नुहुन्छ, त केफास, त्यो चट्टान भनेको केफास भनेको तँमाथि म के गर्नेछु, तेरो मण्डली स्थापना गर्नेछु। जब हामीले हाम्रो विश्वास हाम्रो जीवनमा गर्दा, हामी जिउँदै गर्दा हामी अनुभव गरे होला, त्यो महसुस गरे होला। तर आजको समय के हो त भन्दा आज पत्रुसले जस्तै आज तपाईँले मैले पश्चाताप गर्ने समय हो। जब हामी पश्चाताप गरेर उहाँमा हामी फर्किन्छौँ नि, उहाँले अनि हामीलाई के गर्नुहुन्छ? खडा गर्नुहुन्छ। हेर्नुहोस् है, पौलले कतिपटक उसको अविश्वास देख्यौँ नि त हामीले, पत्रुस कतिपटक उसले झुट बोलेको कुराहरू भएको छ नि त। तर जब उसले पश्चाताप गरेर फर्कियो नि, आज परमेश्वरले उसबाट चाहिँ तँबाट चाहिँ म के गर्नेछु? मण्डली खडा गर्नेछु। जब हामी पश्चाताप गरेर फर्किन्छौँ नि, परमेश्वरले हामीलाई खडा गर्नुहुन्छ, हामीलाई असल जीवन दिनुहुन्छ। फेरि परमेश्वरको प्रेम त्यहाँनिर देख्छौँ हामी। हेर्नुहोस् है, परमेश्वरको प्रेमले त्यतिखेर हुनुहुन्छ जब हामी पश्चाताप गरेर फर्किन्छौँ। चेतावनी त छ, म काटेर फाल्नेछु, कोही हाँगा ममा रहँदैन, फल फलाउँदैन, म काटेर फाल्नेछु। तर परमेश्वरको प्रेम त्यहाँ सँगसँगै के छ त भन्दा, प्रभु मबाट गल्ती भयो प्रभु, म अब तपाईँको फर्किन्छु भनेर जब हामी परमेश्वरसँग हामी जान्छौँ नि, परमेश्वरले तपाईँलाई मलाई खडा गर्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको प्रेम थियो। संसारको मान्छेले चाहिँ गल्ती गर्यो भने चाहिँ अहिले नेपालमा पनि हामी हेरौँ न, गृहमन्त्रीले गोली चलाउन आदेश दिए, विभिन्न कारवाही गर्नुपर्छ भनेर त्यहाँ हामी थुप्रै सोसियल मिडियामा देख्छौँ, उनीहरूले गल्ती गरे। तर प्रभुले हामी पनि गल्ती गरे होला हामी जीवनमा जिउँदै गर्दा, तर यदि हामी पश्चाताप गरेर फर्किन्छौँ भने आज परमेश्वरको प्रेम त्यहाँनिर छ कि प्रभुले आज तिमीहरूलाई म के गर्नेछु? खडा गर्नेछु, तिमीहरूलाई म बलियो बनाउनेछु, तिमीहरूलाई म साहसी बनाउनेछु, तिमीहरूलाई म तेलले अभिषेक गर्नेछु, तिमीहरूलाई म हरियो खर्कमा चलाउनेछु। ती परमेश्वरका प्रतिज्ञाहरू त्यतिखेर मात्रै तपाईँ मेरो जीवनमा तिमीले काम गर्न थाल्छ। जब हामी त्यो अयोग्यताबाट फर्किएर पश्चाताप गरेर प्रभुमा हामी आउँछौँ, तब परमेश्वरको वचनले हामीलाई के गर्दछ? जीवित पार्दछ, खडा पार्दछ, अनि उहाँको योग्यको भाँडो बनाइकन उहाँलाई सेवा गर्न तपाईँलाई हामीलाई सहायता गर्दछ। त्यही भएर मैले सुरुमा के भने, जुन संसारिक भजनहरू छन् तिनले हामीलाई विगततिर लिएर जान्छ, तर परमेश्वरले के गर्नुहुन्छ त विगतलाई भुलेर अहिले आएर खडा हुनुको निम्ति भन्छ परमेश्वरको वचन, परमेश्वरका भजनहरूले। जब हामी त्यो विगतलाई भुलेर त्यसबाट फर्किएर पश्चाताप गरेर तपाईँहरूमा हामी नयाँ भएर परमेश्वरको खडा हुन्छ भने, पश्चाताप गरेर आउँछ भने प्रभुले के भन्दै हुनुहुन्छ? तपाईँलाई मलाई चाहिँ के गर्नुहुन्छ त? खडा गर्ने परमेश्वर। जसरी पत्रुसलाई चाहिँ अनि मण्डली खडा गर्छु भन्नुभयो, र तपाईँबाट पनि परमेश्वरले उहाँको राज्य खडा गर्न चाहनुहुन्छ। त्यसको निम्ति हामी के गर्ने हो? पश्चाताप गर्ने। त्यसैको निम्ति हेर्नुहोस्, अनि कोरिन्थीको पुस्तकमा पौलले प्रभु होस् बारम्बार अख्तर लिने गर भनेर भनेको कारण के हो त भन्दा चाहिँ हामी संसारमा रहँदा हाम्रा विभिन्न गल्तीहरू गरौँला, भुल गरौँला, कहिलेकाहीँ चाहिँ झुटोहरू बोलौँला, विभिन्न कुराहरू मान्छेको जीवनमा हुन सक्छ। परमेश्वरले जान्नुहुन्छ। हेर्नुहोस्, हामी मान्छे हौँ, उहाँले बनाउनु भएको यो के के गर्न सक्छौँ भन्ने परमेश्वरलाई थाहा छ। त्यसै कारण तिमीहरूले त्यो प्रभु होस् अक्सर गर्ने गर भन्ने कारण किन भन्दा जब हामी पश्चाताप गरेर फेरि त्यो कलवरी क्रुसमा उहाँले त्यो तपाईँ मेरो भाँसुमा त्यो शरीरमा अनि उहाँले बगाउनु भएको रगतको सहभागी हुन्छ नि पश्चाताप गरिकन, अब फेरि त्यसमा हामी के हुन्छ? नयाँ हुन्छ। प्रभुले हामीलाई फेरि नयाँ बनाउनुहुन्छ। त्यसकारण प्रभु अक्सर लिनु गर भन्ने कारण के त भन्दा हामी चाहिँ कहिले बिर्सिपठाउँछौँ, भोलि पठाउँछौँ, कहिलेकाहीँ यति बिजी हुन्छ कि दुई एकचोटि बाइबल पढ्ने समय पनि हुँदैन, प्रार्थना गर्न प्रभु धन्यवाद हिँड्यो भने हिँड्ने समय पनि छन् कतिपय समयमा। तर पनि जब हामी पश्चाताप गरेर फर्किन्छौँ नि, प्रभुले फेरि तपाईँलाई मलाई के गर्नुहुन्छ? नयाँ गर्नुहुन्छ। चेतावनीलाई पनि हामीले गहिरो रूपमा हामीले लिनु पर्दछ। आज म जिउँदै गर्दा म परमेश्वरको विश्वासमा र उहाँको आज्ञाकारितामा म हिँडेको छ कि छैन, आफूले आफूलाई जाँच गर्नु आज प्रभु बोल्छ। आज प्रभुसँग कडा भइकन प्रभुसँग जाँच गरौँ भने परमेश्वरको वचनले हामीलाई धेरै यहाँ के भएको छ त भन्दा चेतावनीहरू, त्यो जातिहरूको उदाहरण चाहिँ तिनीहरूको निम्ति उदाहरण भनेर हामीलाई चेतावनी दिएको छ। अनि त्यो चेतावनीलाई मनन गर्दै हामी यो समय खडा हुनेछौँ अनि हामी प्रभुसँग सहभागी हुनेछौँ कि प्रभु म अब